जय मसीह, येशूको जय होस्, तपाईँहरू सबैको भलो होस्। आज म बताउन चाहन्छु कि म जेलमा बस्दा कुन बाइबलका खण्डहरूले मलाई धेरै उत्साह दिए। यी बाइबलका खण्डहरू म तपाईँलाई पढेर सुनाउन चाहन्छु ताकि हरेक व्यक्ति विभिन्न गाह्रो परिस्थिति, दुःखको परिस्थिति र मृत्युको अन्धकारमय घाँटी भएर पीडाको बाटो भएर जाँदा उत्साह प्राप्त गर्न सकुन् भनेर। बाइबलमा धेरै व्यक्तिहरूले धेरै कष्टको बाटो भएर जानु पर्यो। जस्तै योसेफको कुरा गऱ्यौँ भने योसेफलाई दाजुभाइहरूले कुटेर नाङ्गो झार बनाएर खाल्टोमा फाले, त्यसपछि बेचिदिए, त्यसपछि फेरि आरोपमा परेर फेरि जेल जानु पर्यो अनि धेरै कष्टको बाटो भएर जानु पर्यो। मोसालाई हेऱ्यौँ भने मोसा पनि धेरै लुक्दै बाटो हिँड्नु पर्यो। ऊ 3 महिनाको हुँदा नै उसको आमाले, उसको बाबाले एउटा खोलामा बगाउनु परेको अवस्था थियो। त्यसरी नै बाइबलमा हेर्दै गयौँ भने विभिन्न व्यक्तिले त्यो कुरा हामीले दुःखको बाटो भएको हामी पाउँछौँ। नाओमीको जीवन, नाओमीले पनि आफैलाई भनेको छ, मेरो जीवन पहिला मिठो थियो, अहिले तितो भएको छ, किनभने उनले छोराहरू गुमाइन् र श्रीमान गुमाइन्। तितो बाटो भएर नाओमी पनि गएकी थिइन्। दाउदले त झन् मरुभूमिमा, जङ्गलमा, ओढारहरू, गुफाहरूमा रुँदै, डाँडाहरूमा पीडामा रुँदै, नाङ्गै खुट्टा हिँड्दै, प्रार्थना गर्दै उत्तर नआएको आज पनि परमेश्वरले हेर्नु भएन। जब दाउदको कुरा गऱ्यौँ भने दाउदलाई पहिलो सामुएल 16 अध्यायमा अभिषेक गरियो भने 17मा उनले चाहिँ गोलियत मारे। त्यसपछि समस्या समस्या सुरु भयो। 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30 यी अध्यायहरूमा दाउद पनि दुःखको बाटोमा भएर गए। अन्तमा अनि दोस्रो सामुएल 2 अध्यायमा मात्रै उनी राजा अभिषेक भएर उनको सिंहासन स्थिर भयो र पनि फेरि अझै कष्टको बाटो रहिरहेको थियो। हरेकको जीवनमा कष्ट आउँछ। हामीले हेऱ्यौँ भने शद्रक, मेशक, अबेदनगोको जीवनमा पनि कष्ट आयो। परमेश्वर रोज्दै मर्ने आगोमा जाने कि परमेश्वरलाई इन्कार गरेर पृथ्वीमा बाँच्ने, तर उनीहरू मृत्यु नै रोजे, तर परमेश्वरले बचाउनु भयो। दानियलले पनि त्यसरी नै चुप्प लागेर राजालाई पुजेर, मूर्ति पुजेर बस्ने कि जिउँदो परमेश्वर पुजेर अनि सिंहको खोरमा मारिने। त्यसपछि उनी मर्न तयार भए, तर सम्झौता गरेनन्। अनि त्यसरी नै विभिन्न व्यक्तिहरू चाहिँ त्यो बाटो भएको हामी पाउँछौँ। यीशु प्रभुले पनि सम्झौता गर्नु भएन, कष्टको बाटो भएर जानुभयो। उहाँले भन्नुभयो, पिता हुनसक्छ भने यो कचौरा, यो पीडाको कचौरा, यो श्रापको कचौरा मबाट हटाइदिनुहोस्, र पनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। अनि कलवरी क्रुसमा त्यो दुःखको बाटो भएर यीशु प्रभु पनि जानुभयो। अनि त्यसपछि अहिले हामीले पावललाई हेऱ्यौँ भने पावल पनि भयङ्कर एक जेलबाट अर्को जेल, एक ठाउँबाट अर्को ठाउँ, प्रत्येक गाउँमा सतावट, प्रत्येक ठाउँमा पीडा, अनि त्यो कहिले ढुङ्गाले हान्ने, कहिले कोर्रा लाउने, कहिले बेइज्जत गर्ने, कहिले लुटिने, कहिले चाहिँ विभिन्न समस्याहरू, कहिले अभाव, कहिले कुटाई, विभिन्न कष्टको बाटो भएर पावल पनि जान पर्यो। त्यसरी हामीले विभिन्न व्यक्तिहरू हामीले हेर्दै गयौँ भने अनि येशूका चेलाहरूलाई पनि शहीद बनाइएको कुरा पाउँछौँ। अयुबको जीवनमा त्यस्तै कष्ट भइपर्यो। अनि स्तिफनसलाई ढुङ्गाले हानियो, ढुङ्गा वर्षाइयो र परमेश्वरले उनलाई बचाउनु भएन, र पनि तिनको परिवारले त्यो कष्टको महसुस गर्नु पर्यो। है, याकुबलाई झन् तरबारले मारे, झ्यालखानामा पत्रुस परे, बप्तिस्मा दिने यूहन्नाको टाउको उडाइयो, काटियो। विभिन्न कुराहरू हामीले हेऱ्यौँ भने यी कुराहरू, घटनाहरू बाइबलमा हामी पाउँछौँ, जुन घटनाले हामीलाई उत्साह पनि दिन्छ जब हामी कष्टको बाटो भएर जान्छौँ। यदि तपाईँ कष्टको बाटो हुनुहुन्छ, सतावट हुनुहुन्छ, सतावट त आशिष हो, मैले पहिल्यैदेखि भन्दै आएको छु। यदि हामी साँचो प्रकारले ख्रिस्ट र मुक्ति, साँचो नरकबाट स्वर्ग, अन्धकारबाट ज्योति, जीवित परमेश्वरको बारेमा कुरा गऱ्यौँ भने, सुसमाचार गऱ्यौँ भने, यदि लुकेर बस्यौँ भने त केही भन्नु छैन, तर साँच्चै खुलेआम प्रचार गऱ्यौँ भने सतावट अहिले होइन, यीशुदेखि लिएर उत्पत्तिदेखि लिएर है अहिले यो प्रकाश समय हामी सतावट भएको पाउँछौँ। अनि धेरै व्यक्ति कष्टको बाटो, अनि बाइबलले कष्ट नआउने भनेको छैन, कष्ट आउँछ, तर परमेश्वर साथमा भएर सान्त्वना दिनुहुन्छ। अनि बाइबलमा धेरै खण्डहरू छन्, पदहरू छन्, जुन पदहरूद्वारा हामीलाई कष्टको बेलामा, सतावटको बेलामा, समस्याको बेलामा, पीडाको बेलामा हामी उत्साहित हुन सक्छौँ।
हरेकको जीवनमा आउँछ। प्रार्थना किन उत्तर आएन, मेरो परमेश्वर कहाँ हुनुहुन्छ, के भयो होला, कसो भयो होला, यी विभिन्न कुराहरू। त्यसले गर्दा म तपाईँलाई केही 12-13 वटा पदहरू पढ्छु, अनि जुन पदहरूबाट तपाईँहरू उत्साहित हुनुभएको होस्, सतावटको बेलामा होस्, चाहे चाहिँ कष्टको बाटो भएको होस्, जेसुकै होस् है त्यो बेलामा, किनभने म जेलमा हुँदाखेरि यी पदहरूले मलाई धेरै सान्त्वना दिएको थियो, धेरै शान्ति दिएको थियो है। त्यसले गर्दा तपाईँ पनि यी पदहरूबाट परमेश्वरको आवाज बनेको होस् र यी पदबाट साह्रै तपाईँले शान्ति प्राप्त गर्नुभएको होस्। म पहिला पढ्न चाहन्छु पहिलो पत्रुसको 4 अध्यायको 12 देखि 14 सम्म यसरी लेखिएको छ, प्रिय हो, तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तो तिमीहरू छक्क नपर, तर ख्रीष्टका कष्ट भोगमा सहभागी हुँदा रमाओ, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक। यदि ख्रीष्टको नाउँमा तिमीहरू निन्दित भयौ भने तिमीहरू धन्यका हौ, किनभने महिमाका र परमेश्वरका आत्मा तिमीहरूमा रहनुहुन्छ। पहिलो पत्रुस 4 अध्यायको 12 देखि 14 सम्म यो लेखिएको छ। वाओ। त्यसरी म अर्को पढ्न चाहन्छु, याकुब 1 अध्यायको 2 देखि 4। मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। त्यसपछि अर्को पद पढ्न चाहन्छु म। अघि त्यो याकुब 1 अध्यायको 2 देखि 4 सम्म थियो भने अब अर्को मत्ती 5 को 10 देखि 12 पढ्न चाहन्छु। धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन्, सताउनेछन्, झुटा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्, तब रमाओ र अत्यन्तै खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। मत्ती 5 को 10 देखि 12। अनि अर्को एउटा खण्डले यसरी भन्छ, हिब्रू 12 अध्यायको 7 देखि 8 र 11 पदले यसरी भन्छ, ताडनाको निम्ति नै तिमीहरू कष्ट सहन्छौ, परमेश्वरले तिमीहरूसँग छोरालाई झैँ व्यवहार गर्नुहुन्छ, किनकि बाबुले ताडना नदिएको कुनै चाहिँ छोरो हुन्छ र। तर यदि सबैजना सहभागी भएको त्यो ताडना तिमीहरूले पाएका छैनौ भने त तिमीहरू आफ्ना बाबुका खास छोरा होइनौ, तर व्यभिचारमा जन्मेका छोराहरू हौ। सबै ताडना सुरुमा सुखद हुँदैनन्, तर दुःखदायी हुन्छ। तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ। हिब्रू 12 को 7 देखि 8 र 11 पद। अर्को ठाउँमा रोमी 8 अध्यायको 35 देखि 39 मा यसरी लेखेको छ, कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? के सङ्कष्टले अथवा दुःखले, के खेदोले, के अनिकालले, के नग्नताले, के खतराले, के तरवारले? यसो लेखिएको छ, तपाईँको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामी गनिएका छौँ। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेता भन्दा पनि अझ बढी छौँ। किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतले वा प्रधानताले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। रोमी 8 को 35 देखि 39 सम्म। अनि यूहन्ना 15 अध्यायको 18 देखि 20 पदमा यसरी लेखिएको छ, यो पनि म पाठ गर्न चाहन्छु। यदि संसारले तिमीहरूलाई घृणा गर्छ भने तिमीहरू जान कि तिमीहरूलाई घृणा गर्न अघि त्यसले मलाई घृणा गरेको हो। यदि तिमीहरू यस संसारका हुँदा हौ त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ, तिमीहरूलाई संसारबाट मैले चुने, यसकारण संसारले तिमीहरूलाई घृणा गर्दछ। मैले तिमीहरूलाई भनेको याद राख, नोकर घरको मालिकभन्दा ठुलो हुँदैन। तिनीहरूले मलाई त सताए भने तिमीहरूलाई पनि सताउनेछन्।
र तिनीहरूले मेरो वचन पालन गरे भने तिमीहरूको पनि वचन पालन गर्नेछन्। फेरि अर्को पद यसरी लेखिएको छ, यो चाहिँ यूहन्ना 15:18-20 थियो। अब यूहन्ना 12:24, साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एक्लै रहन्छ, एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। अर्को भजन सङ्ग्रह 23:4, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ र तपाईँको लट्ठी र लौरोले मलाई सान्त्वना दिन्छन्। भजन सङ्ग्रह 23:4। अब हामी अर्को एउटा खण्ड पढौँ, अनि त्यो खण्डमा यसरी लेखिएको छ, मर्कुस 13 अध्यायको 7-11 सम्म। जब तिमीहरूले लडाइँ र लडाइँको हल्लाहरू सुन्नेछौ तब नडराऊ, यस्ता घटना आउनु आवश्यक छ, तर अन्तको दिन आउनु अझै बाँकी नै छ। किनभने जातिको विरुद्ध जाति, राज्यको विरुद्ध राज्य खडा हुनेछन्, ठाउँ ठाउँमा भूकम्पहरू जानेछन्, अनिकालहरू हुनेछन्। यो चाहिँ स्त्रीहरूलाई प्रसव वेदना सुरु भए चाहिँ सङ्कष्टको आरम्भ हो। तिमीहरू आफ्ना विषयमा होसियार रहो, तिनीहरूले तिमीहरूलाई अदालतमा सुम्पिदिनेछन्, तिमीहरूलाई सभाघरहरूमा पिटिनेछौ, अनि हाकिमहरू राजाहरूको सामुन्ने मेरो खातिर तिनीहरू गवाही दिन तिमीहरू खडा हुनेछौ। र पहिला सबै जातिहरूलाई सुसमाचार प्रचार गरिनुपर्छ। अनि जब मानिसहरूले तिमीहरूलाई पक्री लगेर मुद्दा चलाउनेछन् तब के बोलौँला भनी अघिबाट फिक्री नगर, तर त्यति बेला जे तिमीहरूलाई दिइन्छ त्यही बोल, किनकि बोल्ने तिमीहरू होइनौ तर पवित्र आत्मा हुनुहुनेछ। मर्कुस 13:7-11 सम्म। अर्को ठाउँमा यसरी लेखिएको छ, हिब्रू 5:7 येशू आफ्नो शारीरिक जीवनकालमा हुँदा उहाँलाई मृत्युबाट बचाउनु हुनेलाई उहाँले बडो क्रन्दन र आँसुसहित प्रार्थना चढाउनुभयो। अनि उहाँको भक्तिपूर्ण समर्पणको कारणले उहाँको प्रार्थना र नम्र निवेदन सुनियो। हिब्रू 5:7। त्यसरी नै अर्को ठाउँमा भजन सङ्ग्रह 35:1 र 7, हे परमप्रभु, मलाई विरोध गर्नेहरूको विरोध गरिदिनुहोस्, मसँग युद्ध गर्नेहरूका विरुद्धमा युद्ध गरिदिनुहोस्, किनकि बिना कारण तिनीहरूले मलाई फसाउनलाई जाल बिछ्याएका छन्, बिना कारण मेरो प्राण लिन तिनीहरूले खाडल खनेका छन्। दाउद यो यस्तो दुःखको बाटो भएर जाँदा पनि उनले त्यो पुकारा गरेका छन्। अनि अर्को एक ठाउँमा यसो लेखेको छ, 2 तिमोथी 3:12, ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन्। वाउ! त्यसकारणले सतावट, कष्टको बाटो, पीडाको बाटो, परीक्षाको बाटो, विभिन्न कष्टको बाटो हरेक मानिसमाथि आइपर्छ। त्यस्तो बेलामा यी पदहरूबाट सान्त्वना हामीले लिनुपर्छ र परमेश्वरले कष्ट मात्र होइन, उम्कने बाटो पनि दिनुहुन्छ, छुटकारा पनि दिनुहुन्छ, बाटो बनाउनुहुन्छ। उहाँले मरुभूमिमा बाटो बनाउनुहुन्छ, उहाँले अद्भुत कार्य गर्नुहुन्छ। जे मान्छेका लागि असम्भव छ त्यो परमेश्वरका लागि सम्भव छ। अहिले यदि तपाईँको अवस्था पनि कुनै ठाउँमा अँध्यारो छ, पीडित छ, दुःखमा हुनुहुन्छ भने यीशुको नाउँमा रातपछि दिन भए झैँ, अँध्यारोपछि उज्यालो भए झैँ, उकालोपछि ओह्रालो भए झैँ तपाईँको पनि दुःखपछि यीशुको नाउँमा सुख आउनेछ। अनि यो चाहिँ वचनले यही भन्दछ। यसकारण यी वचनबाट तपाईँले आशिषित हुनुहोस्, उत्साह लिनुहोस्। म कारागारमा हुँदा यी पदहरूले, म जेलमा हुँदा यी बाइबलका खण्डहरूले धेरै उत्साह मिलेको थियो। वाह, यो कुनै अनौठो कुरा भए जस्तो लागेन, किनभने यो पदहरूले जिउँदो भएर अनि मलाई हृदयमा भलभल्ती एकदमै पोलिरहेको, हृदयमा चाहिँ उत्साहित बनाइरहेको, ढाडस दिइरहेको, साहस दिइरहेको, शान्ति दिइरहेका थिए यी पदहरूले। त्यस कारणले परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिउन्। अनि बाइबललाई हृदयमा राख्नुहोस्। जस्तोसुकै परीक्षा, अवस्था, सङ्कष्टबाट तपाईँ सजिलै पार हुन सक्नुहुनेछ। येशू प्रभुको शक्तिशाली विजय र महिमित नाममा आमेन, आमेन। अनि प्रियहरू, यो पदहरू आफ्ना साथीहरूलाई पनि सुनाउनुहोस् ताकि उनीहरू पनि आशिषित हुन्। धन्यवाद। येशूको जय होस्, तपाईँहरूको भलो होस्।